बाख्रा चराएन भने, सुँगुर चराएन भने त ऊ त खानै पाउँदैन। त उसलाई खाने व्यवस्था गरे पो त आउँछ नि। कर्णालीको फुड फर एजुकेसन हुन्छ त मधेसमा आउँदैन। त्यो पनि अहिले यदि खाजाको व्यवस्था छ त 25% कमिसन मेयर साहबलाई चाहिन्छ, त्यसपछि शिक्षाको संयोजकलाई चाहिन्छ, बाँकी भने 10% हेडमास्टरलाई कमिसन चाहिन्छ। त विद्यार्थीको भागमा कति पर्यो त्यो आफै बताउँ न। यो कमिसन तन्त्र जबसम्म हुँदैन, जबसम्म राज्य एउटा भ्रष्टाचार मुक्त राज्य हुँदैन, जबसम्म सुशासनयुक्त राज्य हुँदैन, जबसम्म एउटा जुन हेर्ने दृष्टिकोण को मापदण्ड यदि मानवता हुँदैन, फर्स्ट ह्युमिनिटी चाहियो, ऊ मानव हो भन्यो नि उसले, पूजाले भन्यो नि कि मेरो रगत उहाँको रगत त समान छ, यो फिलिङ त हुनु पर्यो नि। तर के हुन्छ, प्रधानमन्त्रीलाई छुट्टी सोफा चाहियो किनकि उहाँको रगत फरक छ, अरू प्लास्टिकको कुर्सीमा बस्नु पर्यो। राष्ट्रपतिको छुट्टी कुर्सी चाहिन्छ, उहाँ भिआइपी। यो देश भिआइपी कल्चरबाट आक्रान्त छ र त्यो बेचारा दलितहरू कहाँबाट भिआइपी बन्ने?